सबैजनालाई नमस्कार। म चाहिँ युएई अबुधाबीबाट यहाँ चाहिँ राम मन्दिरमा आएको छु आज दर्शन गर्न भनेर घुम्न। यति राम्रो छ कि, यति राम्रो छ कि यहाँ तपाईँहरू सबैजनालाई एउटा कुरा के भन्न चाहन्छु भने, दुबईमा हुनुहुन्छ भने, हिन्दू धर्मलाई माया गर्नुहुन्छ भने अथवा माया नगर्ने साथीहरू पनि एकचोटि आएर घुम्दा केही पनि फरक पर्दैन। यति राम्रो छ कि भित्र हेर्नु त। यहाँभन्दा भित्र चाहिँ क्यामेरा इन्ट्री छैन, योभन्दा बाहिर मात्रै हो। म चाहिँ मुख्य गेटमा छु। ल हेर्नुहोस् पछाडिको दृश्य। भित्र दर्शन गरेर हामी बाहिर निक्लिसकेका छौँ र त्यही भएर मैले भिडियो बनाउँदैछु। तपाईँहरूलाई बाहिरको वरिपरिको दृश्यहरू देखाउने प्रयास गर्नेछु। ब्याक साइडतिर ल हेर्नुहोस्, यति रमाइलो छ कि, यति रमाइलो छ कि कुरै छोड्नुहोस्। बन्दैछ अझै, बनिसिद्धिएको छैन। मन्दिर क्षेत्र चाहिँ बन्यो क्यार, बनेको छ, सबै पुरा भएको छ, तर मन्दिरभन्दा बाहिरको क्षेत्रहरू बन्दैछ, काम चलिरहेछ। ल हेर्नुहोस् यो दृश्य। नरेन्द्र मोदीको हातबाट उद्घाटन भएको थियो यो मन्दिर चाहिँ 2024मै। खाडी मुलुकमा पनि हिन्दूहरूको धरोहर भनेर खडा भएको छ शान। ल हेर्नुहोस्, मोडालिटी लगभग इन्डियाको त्यो राम मन्दिर जस्तै जस्तै छ, स्याम स्याम। अलि राम मन्दिरमा चाहिँ क्षेत्रफल ठुलो छ, यहाँ चाहिँ अलि सानो छ क्षेत्रफल। अनि राम मन्दिरको गेटमा, मुख्य गेटमा चाहिँ ठुल्ठुलो फोटाहरू राखेको देख्न पाइन्छ भने यहाँ चाहिँ त्यस्तो बाहिर गेटमा चाहिँ ठुलो फोटाहरू चाहिँ छैन, त्यस्तो पिक्चरहरू एकदम सादा छ। यता चाहिँ हाम्रो भान्जा फोटो खिच्नै बिजी हुनुहुन्छ, यता हाम्रो नरेन्द्र सर पनि फोटो क्यामेराम्यान भएर बिजी हुनुहुन्छ। कैसे हो बताओ दोस्त, कैसा लग रहा है? अच्छा लग रहा है? बस कैसे फील हो रहा है? आज आया पहली बार? हाँ, बिहारको साथी हो मेरो, भिडियोमा बोलिरहेछ। जान्छु मलाई पनि लैजानु हिन्दू मन्दिर भनिरहेको थिएँ, त्यही भएर मैले ल्याएर आएको। सबै ब्याकग्राउन्ड।
जाउँ जाने।
ल हेर्नुहोस्, बारकोड प्रवेश हुँदाखेरि चाहिँ बारकोड चाहिन्छ यहाँ। एकदम सिस्टम अनलाइन, सबै अनलाइन गरेर नाममा एउटा क्युआर आउँछ, क्युआरमा अनि त्यो स्क्यान गरेर चाहिँ भित्र आउनुपर्ने हुन्छ। हिन्दू मन्दिर अबुधाबी भनेर लेख्दाखेरि एउटा एप्स आउँछ, त्यो एप्स चाहिँ डाउनलोड गर्ने, अनि त्यसमा गएर आफ्नो इमिरेट्स आइडी, जन्ममिति सबै हालेर एड गऱ्यो भने अनि एउटा बारकोड आउँछ, बारकोड त्यही देखायो भने बल्ल प्रवेश पाइन्छ है त। के हेर्नुहोस्, यो सिँढीमा चढ्दै तलतिर झर्दैछौँ हामी।